सीमा कार्कीलाई मैले व्यक्तिगत हिसाबले पहिले बोल्दाखेरि असाध्यै चाहिँ राम्रो पनि लाग्थ्यो, व्यक्तिगत पर्सनालिटी पढ्यो लेखेको इनर्जेटिक जस्तो लाग्थ्यो। अहिले पछिल्लो चरणको उहाँको जो स्ट्यान्डबाजी छ अनि भूकम्प पीडितमा गएर काम जिरो लेभल गर्ने, फोटो दुनियाँसँग खिच्ने, हाल्ने, विभिन्न किसिमका एउटा परिस्थितिले चाहिँ सिर्जना गरेको घटनाको विषयमा चाहिँ उछ्रिङ्खलको कारणको उहाँहरूलाई झन् एउटा संयमता हुने ठाउँमा उहाँले एउटा चाहिँ आगोमा घिउ हाल्ने काम गरिरहनु भएको छ। भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ खहरे खोला हो, यो आज बौलिन्छ र भोलि सुक्छ। यसको तात्पर्य के हो भने चाहिँ खास राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ न निश्चित उद्देश्य छ, न निश्चित दस्तावेज छ, न त निश्चित प्लान छ। त्यसो भएको कारणले गर्दा यो नेपाली जनताले अलि टेस्टको रूपमा चाहिँ अलिअलि मत दियाउन अन्तत 84मा चाहिँ यो चाहिँ पतन भएर जानेछ। यो खोलाको मुहान नै पक्कै पनि चाहिँ
रवि लामिछाने कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
व्यक्तिगत हिसाबले आचरणको हिसाबले चाहिँ उहाँ चाहिँ यसो सबै कुराहरू तथ्य प्रमाण भेटिरहेछन्। चारवटै श्रीमती ल्याएको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेछन्। विभिन्न हिजो चाहिँ देखि लिएर चाहिँ विभिन्न कम्पनीबाट चाहिँ लोन लिएको कुराहरू पनि आइरहेछन्। नेपालमै भएर पनि दुधुन्डा नागरिकता गरेको चाहिँ अदालतले चाहिँ यो मान्छे अपराधी हो भन्ने कुरा पनि चाहिँ निर्कुल गरिसकेको छ। त्यसो भएको कारणले उहाँ व्यक्तिगत हिसाबले चाहिँ अर्काको बढी स्ट्यान्डबाजी गर्ने र चाहिँ मान्छेलाई चाहिँ भ्रम सिर्जना बढी गर्ने र काम फुट्टी पनि नगर्ने जस्तो बुझेछ। अर्को
दर्शकवृन्द नमस्कार, म हुँ तेज। देशको विभिन्न राजनीतिक तरङ्ग र उठुल पुठुलको एक विशेष सङ्गालो युवा सवाल र राजनीतिक तौर र विभिन्न घटनाक्रमको विशेष छलफल आजको एक विशेष रूपमा कुराकानी गर्नको लागि हामीसँग एकजना हुनुहुन्छ रुकुम पश्चिमका युवा नेता, जो तपाईँको माझमा हामीले उहाँलाई भित्राउनेछौँ। र आजको एक विशेष सवाल हुनेछ राजनीतिक घटनाक्रम र राजनीतिक विषयवस्तु र यस क्षेत्रमा भएका र सरकारप्रतिका केही घटनाक्रम र विभिन्न पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ अहिले आएका युवाहरूको सवालको विषयमा र यो देशमा भइरहेको अहिलेको घटनाक्रम र सरकारप्रतिको केही विशेष रूपमा चाहिँ कुराकानी गर्न र युवा सवाललाई विशेष केन्द्रित गर्नको लागि आज हामीसँग हुनुहुन्छ पश्चिम रुकुमका साथी जेबी ज्वाला। म उहाँलाई स्वागत गर्छु। तपाईँको साथमा हामीसँग उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग विशेष कुराकानी म उहाँलाई स्वागत गर्छु।
धन्यवाद।
जेबीजी, आज हामी एक विशेष रूपमा चाहिँ युवा सवालका कुराहरू गर्दैछौँ, जो हजुरलाई पनि युवाहरूको यति बेला विभिन्न क्षेत्रमा सामाजिक सञ्जालहरूमा निकै देखिरहेको कुराहरू चाहिँ छ र हाम्रो यो राजनीतिक घटनाक्रम र विशेष त यो सरकारप्रतिको हामी चाहिँ केही कुराहरू गर्छौँ। के छ तपाईँको यो मनमा लागेका सरकारप्रतिका केही गुनासो र सरकारलाई चाहिँ यो गरेको अवस्था होइन, यो गरिरहेको छ अनि यो गरिदिए हुन्थ्यो, के जस्तो लाग्छ तपाईँले चाहिँ?
मलाई चाहिँ सरकारले गरेको गतिविधि विषयमा चाहिँ सफल नै लागिरहेको छ। के मानेमा सफल लागिरहेछ भने मलाई चाहिँ अलिकति यसको पृष्ठभूमि चाहिँ जोड्न मन लाग्यो। 2052 साल फाल्गुन 1 गतेदेखि जब चाहिँ प्रचण्डले चाहिँ जनयुद्धको चाहिँ शङ्खघोष गर्नुभयो, त्यस पश्चात 10 वर्षको लामो क्रान्ति पछाडि 62-63को 19 दिने जनआन्दोलनमा हजारौँ जनताले सामन्तवादी राजतन्त्रलाई परास्त गर्नको लागि नेपालमा सङ्घीय गणतन्त्र र सङ्घीयतालाई स्थापना गर्नको लागि थुप्रै नेपाली जनताले पसिना खुन बगाउनु भएको छ। त्यसको लागि अहिले चाहिँ त्यसको सुन्दर पक्ष भनेको अहिले नेपाली जनताले धर्मनिरपेक्षता, समानुपातिक, समावेशी यावत कुराको चाहिँ प्राप्त गरेको जस्तो लाग्छ मलाई।
जेबीजी, यो तपाईँहरू एउटा जनयुद्धको एउटा थालनी गर्नुभयो, एउटा माओवादीको पृष्ठभूमिबाट चाहिँ उदयमान हुनुभयो होइन। पछिल्लो चरणमा चाहिँ जो माओवादीले लडेका योगदान गरेका ती त्यागेका योगदानहरूलाई चाहिँ अहिले हेर्दाखेरि पछिल्लो चरणमा आएका केही व्यक्तिहरूलाई चाहिँ माओवादी चाहिँ आतङ्कवाद, आतङ्ककारी सरकार भनेर चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ छ्यापछ्यापी आइरहेको छ। यस विषयलाई के भन्नुहुन्छ, कसरी चाहिँ जान्नुहुन्छ यस विषयमा?
हामी सरकारमा रहँदै जाने सवालमा चाहिँ हामीले चाहिँ गरेका थुप्रै चाहिँ सफल कामहरू पनि छन् माओवादी सरकारले गरेको अथवा प्रचण्ड सरकारले गरेको नेतृत्वमा। जब चाहिँ हामी भ्रष्टाचारको चाहिँ मूल जरा जरामा पुगेका पनि छौँ। हिजोका दिनहरूमा चाहिँ जनताले ठुला माछा मात्र नसमान्ने, साना माछा मात्रै समान्ने भन्ने जो बुझाइ थियो जनताको, अहिले चाहिँ हामीले ललित निवास प्रकरण चाहिँ देखि लिएर चाहिँ हामीले चाहिँ भुटानी शरणार्थी प्रकरणदेखि लिएर र हामीले सुन प्रकरणदेखि लिएर यावत कुरालाई चाहिँ हामीले चाहिँ सरकारको पक्षबाट चाहिँ हामीले सफल ठानेका छौँ। यो रूपमा चाहिँ एकाध मान्छेहरू अथवा दक्षिणपन्थी शक्तिहरूले चाहिँ माओवादीले गरेका अथवा गठबन्धन सरकारले गरेका सफल पक्षको विषयमा बीचमा विभिन्न ढङ्गले चाहिँ स्ट्यान्डबाजी गर्न खोजिरहेको छ। मलाई लाग्छ अहिले चाहिँ अहिलेको सरकारले जति सक्दो राम्रो काम गरेको जस्तो लागिरहेछ।
विपक्षी सरकारले पनि यति बेला विभिन्न सवालहरू उठाइरहेको छ। तपाईँको कुनै पनि घटनाहरू भइसकेपछि, जस्तै हामीले चाहिँ विभिन्न घटनाहरू भइरहेको छ, सरकार पक्षबाट केही कुराहरू पनि लगभग टुङ्गोमा पुगेको अवस्था देखिँदैन होइन, ठुला ठुला माछाहरू त पक्राउ गरेर राख्यो भन्नुहुन्छ, अनि त्यसमा चाहिँ कुनै पनि कुराहरू टुङ्गिएको अवस्था छैन। यस विषयमा के भन्नुहुन्छ? सरकारलाई सुझाव के दिनुहुन्छ? तपाईँको पक्षमा तपाईँको पार्टीले चाहिँ यो गर्नुपर्ने थियो, तर यो चाहिँ किन ब्याक भयो भन्ने कुरा तपाईँहरूको सवाल, तपाईँको युवाहरूमा चाहिँ लागेका कुराहरू र चाहिँ तपाईँको एउटा पार्टीबाट कस्ता सवालहरू छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
हाम्रो चाहिँ मेरो सुझाव र सरकारलाई के रचनात्मक सल्लाह सुझाव छ भने चाहिँ हामीले चाहिँ दोषीलाई कारबाही गर्ने र निर्दोष नफसोस्, दोषीलाई कारबाही होस् भन्ने हाम्रो चाहिँ जोरदार माग छ। यसको विषयमा चाहिँ हाम्रो सरकारले चाहिँ प्रचण्ड सरकारले छानबिन समिति आयोग गठन पनि गरिरहेछ। उहाँहरूले चाहिँ सत्य तथ्य कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ, जनता समक्ष ल्याउनुपर्छ र अपराधीहरूलाई गल्ती गर्नेहरूलाई चाहिँ हामीले कारबाही गर्नुपर्छ र सज्जन मान्छेहरूलाई हामी चाहिँ फस्न दिनु हुँदैन भन्ने हाम्रो चाहिँ मकसद हो।
जे होस् सज्जन व्यक्तिले चाहिँ फस्नु हुँदैन भन्ने खालको कुराहरू आयो तपाईँको विचारमा। ठिक छ, सरकार पक्षका कुराहरू आए र अलिकति हामी केही फरक किसिमको जाउँ। तपाईँको विचारमा लागेका कुराहरू अलिकति सामाजिक सञ्जालमा उत्श्रृङ्खला होइन, तपाईँको चाहिँ अलिक अराजकता किसिमले चाहिँ सवालहरू उठिरहेको छ। अहिलेको उसमा चाहिँ एउटा तपाईँकै पश्चिमका सांसद ज्ञानेन्द्र साई होइन, ज्ञानेन्द्र साईले चिन्नुहुन्छ र ज्ञानेन्द्र साईको विषयमा के भन्नुहुन्छ? अहिले सामाजिक सञ्जालमा उहाँको बोली, उहाँको विचार होइन, के कस्तो लागिरहेको छ उहाँको बारेमा?
ज्ञानेन्द्र माननीयज्यूलाई मलाई मेरो व्यक्तिगत हिसाबले पढेको लेखेको इनर्जेटिक लाग्दै जाने सवालमा अहिले पछिल्लो चरणको उहाँको जो स्ट्यान्डबाजी चाहिँ भोइसहरू, बोलाइहरू, सरकारका राम्रो कुरालाई पनि अथवा कुशल कार्यलाई पनि हरेक कुराको डोमिनेसन पनि गरिरहनु भएको स्थिति बुझिन्छ। अन्तत ज्ञानेन्द्र साईको एउटा चाहिँ पार्टीगत हिसाबले साङ्गठनिक हिसाबले पनि झन्डै अब चाहिँ राजावादीतिर नै हुनुहुन्छ। राजावादी भनेको चाहिँ नेपाली जनताले नचाहेको चिहानमा गएको लास सो सर हो। अन्तत चाहिँ उहाँले गरेको अहिले गतिविधि खास चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा युवातिरुमा चाहिँ चर्चा आउनको लागि चाहिँ अहिले सरकारले जति राम्रो काम गरे पनि उहाँले चाहिँ त्यो विषयमा चाहिँ ज्ञानेन्द्रजीको विषयमा चाहिँ अलिअलि त्यस्तो त्यस्तो खालको स्ट्यान्डबाजी देख्दैछु म।
अलिकति केही सुधारेर चाहिँ जानुपर्ने, खास कामभन्दा बोली बढी भयो भन्ने तपाईँको विषयमा होइन। तपाईँको एउटा पश्चिमी भूभाग, तपाईँको क्षेत्र एउटा जनार्दन शर्मा होइन, नेतृत्व चाहिँ जनार्दन शर्माको नेतृत्वमा भएको जिल्ला ल अलिकति हेर्दाखेरि त्यो क्षेत्रमा विकास निकासका कुराहरूमा के कस्तो देखिन्छ? जनार्दन त अलिकति जेस गर्ने चलेका व्यक्ति होइन, सबैले चाहिँ मानेको चाहिँ नेतृत्व भनेर चाहिँ भन्छ। तपाईँहरूको क्षेत्र, तपाईँको बुझाइमा चाहिँ के छ जनार्दन शर्माप्रति?
जनार्दनजीको, माननीय जनार्दन शर्मा पूर्व अर्थमन्त्रीज्यूको विषयमा चाहिँ विकासको हिसाबले असाध्यै गतिशील र डाइनामिक नेतृत्व हुनुहुन्छ उहाँ। उहाँले चाहिँ 64 सालदेखि निर्वाचित हुँदै अहिलेसम्म चाहिँ उहाँले गरेको विकास रुकुमको मात्रै होइन, उहाँले चाहिँ देशको उज्यालो नेपालको नायक पनि भनेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्ने गरेका छौँ। नेपाली जनताले विश्लेषण गरिरहेको छ। रुकुमको विकासको हकमा भन्ने हो भने जनार्दन शर्मा प्रभाकर माननीयज्यूले हरेक रुकुम जिल्लाका दूरदराजमा भएका कन कन्दरामा चाहिँ उहाँले चाहिँ सडकहरू चाहिँ पुर्याउनु भएको छ। राष्ट्रिय स्तरको अब चाहिँ बिजुलीको लाइन पनि पुगिसकेको छ करिब करिब। खानेपानीदेखि लिएर चाहिँ सिँचाइ स्वास्थ्यको कुराहरू पनि पहिलोभन्दा धेरै चाहिँ विकसित हिसाबले चाहिँ भइरहेछ। कम्प्लिट चाहिँ भन्न सकिँदैन, विकास क्रमागत हिसाबले चाहिँ जारी छ। उहाँले चाहिँ गरेका चाहिँ सफल पक्षहरू रुकुम जिल्लाको हकमा चाहिँ विभिन्न चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ त्यो 8-20 कोटकै हकमा छ, वाइन उद्योग छ, हस्पिटलदेखि लिएर विभिन्न खालको रुकुम जिल्लाको हरेक कुरामा चाहिँ विकास गर्नुभएको छ। उहाँ चाहिँ विकास प्रेमी नेता हो। अन्तत उहाँले अहिले चाहिँ गएको भूकम्पमा पनि अहोरात्रै खटेर जनताको दुःखमा जनताको आँसुलाई चाहिँ पुज्ने काम गरिरहनु भएको छ। उहाँलाई चाहिँ हामी चाहिँ असाध्यै चाहिँ सम्मान गर्ने गरेका छौँ रुकुमको जनताले।
जे होस् रुकुमबाट चाहिँ जे होस् राम्रै नेतृत्व उहाँको आएको भन्ने कुराहरू सुन्ने हो। ठिक छ, हामी अलिकति केही सवालहरू सोध्दैछौँ जो हामीले चाहिँ नयाँ आएका पार्टीहरूको बारेमा अलिकति केही कुराहरू बुझौँ। हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले कस्तो लाग्छ अहिले आइरहेका नयाँ होइन देखिएका ती भन्छन् नि नयाँ जोगीहरू आइसकेपछि अलिकति केही कुराहरू हाउभाउ खरानी सरानी घस्छ भन्ने जस्तो कुराहरू बाहिर पनि आएको छ, यस विषयमा के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्नुहुन्छ अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मलाई कस्तो लाग्छ भने चाहिँ यो चाहिँ जनताको विभिन्न वितृष्णाका मतबाट चाहिँ आएको पार्टी हो। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ खहरे खोला हो, यो आज बौलिन्छ र भोलि सुक्छ। यसको तात्पर्य के हो भने चाहिँ खास राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ न निश्चित उद्देश्य छ, न निश्चित दस्तावेज छ, न त निश्चित प्लान छ। त्यसो भएको कारणले गर्दा यो नेपाली जनताले अलि टेस्टको रूपमा चाहिँ अलिअलि मत दियाउन अन्तत 84मा चाहिँ यो चाहिँ पतन भएर जानेछ। यो खोलाको मुहान नै पक्कै पनि चाहिँ सुक्नेछ भन्ने मलाई चाहिँ ठम्याइ छ।
यो कुराहरू गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति गालीको बर्सात पनि आउँछ होला सायद लगभग के कुराहरू हेर्दाखेरि होइन। रवि लामिछाने कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
व्यक्तिगत हिसाबले आचरणको हिसाबले चाहिँ उहाँ चाहिँ यसो सबै कुराहरू तथ्य प्रमाण भेटिरहेछन्। चारवटै श्रीमती ल्याएको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेछन्। विभिन्न हिजो चाहिँ देखि लिएर चाहिँ विभिन्न कम्पनीबाट चाहिँ लोन लिएको कुराहरू पनि आइरहेछन्। नेपालमै भएर पनि दुधुन्डा नागरिकता गरेको चाहिँ अदालतले चाहिँ यो मान्छे अपराधी हो भन्ने कुरा पनि चाहिँ निर्कुल गरिसकेका छ। त्यसो भएको कारणले उहाँ व्यक्तिगत हिसाबले चाहिँ अर्काको बढी स्ट्यान्डबाजी गर्ने र चाहिँ मान्छेलाई चाहिँ भ्रम सिर्जना बढी गर्ने र काम फुट्टी पनि नगर्ने जस्तो बुझेछ। अर्को त्यसमा गृहमन्त्री सम्हाल्दै जाने सवालमा चाहिँ विदेशमा गएका सबै मान्छेहरूलाई नेपालमा फर्काएर रोजगारीको कुराहरू थियो। पछाडि उहाँले चाहिँ के भन्नुभयो भने मैले सबै कुराहरू हेरेर पहिलो र पछाडिलाई चाहिँ कम्पेरिजन गर्दाखेरि पछाडि गृहमन्त्री भने आफ्नै भाडा हालेर आउनुपर्छ, हामीलाई के मतलब हामीले पठाएर विदेश भन्ने खालका जो खालका उहाँको पटक पटक उहाँले चाहिँ भाषा भाष्यहरू जो गरिरहनु भएको छ, उहाँ कुनै पनि नेपाली जनताको लागि असल काम गर्ने, राम्रो काम गर्ने र नेपाली जनताको भाग्य र भविष्यलाई चाहिँ एक प्रकारको चाहिँ गाइडिङ गरेर अभिभावकत्व हुने खालको मान्छे देख्दैन मैले।
लगभग उहाँको चाहिँ एउटा रोजगारीको सिर्जनाको विषयमा उठान गर्दाखेरि अलिकति युवाहरूमा चाहिँ आशा लागेको कुराहरू पनि निराशातिर गयो होइन?
एकदम पहिले चाहिँ रविले केही गर्छन् भने उहाँले चाहिँ जब चुनावको माहौलमा चाहिँ विभिन्न खालको चाहिँ भ्रमहरू सिर्जना गर्नुभएको थियो। अबको विकल्प शक्ति भनेको चाहिँ रवि बाहेक कोही हुँदैन भन्ने कुराहरू थियो। जब उहाँले चाहिँ इलेक्सन जितिसकेपछि उहाँले गरेका झन्डै अब माननीय भएको एक वर्ष कटिसक्यो, उहाँले गरेका पछिल्लो चरणका गतिविधि देखेर नेपाली जनता अथवा युवा पङ्क्तिहरू अलि वितृष्णाको पाटोतिर गइरहेछन्। यो नयाँ जोगी भन्दा त साँच्चीकै पुरानै जोगी ठिक छन्, पुरानै अनि संस्थागत पार्टीहरू ठिक छन् भन्नेतिर आजभोलि मोटामोटी हिसाबले चाहिँ नेपाली जनताको सोच अथवा युवाको सोच यतातिर ढल्किसकेको छ भन्ने बुझाइ छ मेरो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका कुराहरू लगभग उहाँले पनि कुरा गर्नुभएको छ। विशेष त अब मूल्याङ्कन गर्नेले आफ्नो आफ्नो क्षेत्रबाट मूल्याङ्कन गर्नुहोस् होइन, किनभने जनताले चाहिँ मूल्याङ्कन गर्ने अधिकार चाहिँ छ र बोल्न पाउने अधिकार पनि छ। तर यो बोल्न पायो भन्दैमा चाहिँ अहिले विभिन्न किसिमका स्टन्टबाजी जस्तै कुराहरू आए होइन। यो सवालहरू गर्दाखेरि यति बेला गालीको प्रसाद पनि देखिन्छ। अलिकति के विषयमा देखिन्छ नि यो महिला अधिकारहरूको विषयमा होइन, यो अधिकार त माओवादी व्यवस्थापनले लिएको हो भन्ने खालको कुराहरू छ र यही व्यवस्थामा आइसकेपछि केही व्यक्तिहरू चाहिँ अलिकति केही फरक किसिमको चाहिँ व्यक्त आफ्नो कुराहरू चाहिँ व्यक्त गरेको देखिन्छ। यस विषयमा के भन्नुहुन्छ? अलिकति माओवादीले चाहिँ लिएको हो या माओवादीले चाहिँ त्यो विषयमा चाहिँ नलिएर होइन माओवादीले यो गर नगर भनेर चाहिँ कस्तो खालको कुराहरू गरेको थियो?
यो त संसारकै सबभन्दा व्यवस्था भनेको असाध्यै सुन्दर व्यवस्था हो लाग्छ मेरो बुझाइमा। सङ्घीय गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षदेखि लिएर यहाँ चाहिँ अहिले चाहिँ हामीले बोल्न पाएछौँ, युवाहरूले बोल्न पाएछन्, पिछडिएको वर्ग चाहिँ प्रमोसन भएको छ, राज्यको हरेक अङ्गहरूमा चाहिँ अनि चाहिँ त्यो व्यवस्थित भएको छ। अनि जनजातीय कुराहरू, दलितको कुराहरू, महिलाका कुराहरू, यो विषयमा चाहिँ लोकतन्त्रको असाध्यै सुन्दर पक्ष। यो बिचमा चाहिँ महिलाहरूले जो भन्नुभयो नि तपाईँले, महिलाहरूले पाउने अधिकार एकदम ठिक छ, अधिकारलाई चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग गरेर जाँदा असाध्यै उत्कृष्ट राम्रो छ। अधिकारको रूपमा चाहिँ हामीले चाहिँ कुनै पनि अधिकारको रूपमा हामीले त्यसलाई दुरुपयोग लग्यौँ भने त्यसको अलि चाहिँ समस्या अब चाहिँ सरकारले कुनै न कुनै एङ्गलबाट चाहिँ यसलाई सोल्युसन निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ पनि एउटा युवा नेता होइन, अब भर्खर आइरहेको युवा नेत्री तोसीमा कार्की अब महिला पक्षमै पर्नुहुन्छ, के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ के छ तपाईँको मनमा?
तोसीमा कार्कीलाई मैले व्यक्तिगत हिसाबले पहिले बोल्दाखेरि असाध्यै चाहिँ राम्रो पनि लाग्थ्यो, व्यक्तिगत पर्सनालिटी पढ्यो लेखेको इनर्जेटिक जस्तो लाग्थ्यो। अहिले पछिल्लो चरणको उहाँको जो स्ट्यान्डबाजी छ अनि भूकम्प पीडितमा गएर काम जिरो लेभल गर्ने, फोटो दुनियाँसँग खिच्ने, हाल्ने, विभिन्न किसिमका एउटा परिस्थितिले चाहिँ सिर्जना गरेको घटनाको विषयमा चाहिँ उछ्रिङ्ग खलको कारणको उहाँहरूलाई झन् एउटा संयमता हुने ठाउँमा उहाँले एउटा चाहिँ आगोमा घिउ हाल्ने काम गरिरहनु भएको छ। उहाँले चाहिँ नेपाली राजनीतिमा एक प्रकारको खलल पुर्याउने खालको अथवा नेपालमा चाहिँ अशान्ति बनाउने खालको जो कुचेष्टा गरिरहनु भएको यो विषयमा चाहिँ तोसीमा कार्कीजीलाई पनि निकै मेरो चाहिँ घोर भर्सना गर्न चाहन्छु।
हुन्छ, अब अलिकति हामी विगततिर जाउँ। विगततिर तपाईँको एउटा भूभागीय किसिमले अलिकति केही कुराहरू गरौँ। पश्चिम रुकुम भूगोल बनावटी रूपमा कस्तो छ अहिले तपाईँको भन्नु?
भौगोलिक हिसाबले नेपालको अलि दूरदराजमै पर्दछ। विशेष गरी रुकुमका पश्चिम रुकुममा चाहिँ अहिले विकासको हिसाबले धेरै ठिक छ। कतिपय चाहिँ हाम्रो चाहिँ पश्चिम रुकुमका आठबिसकोट नगरपालिकाको भूगोलमा हेर्ने हो भने चाहिँ त्यहाँ असाध्यै चाहिँ प्राकृतिक बनावट भनेको ठुलो चट्टानले चाहिँ भरिएको त्यस्तो खालको देखिन्छ। तर त्यति हुँदा हुँदै पनि चाहिँ विकासको हिसाबले चाहिँ विकासको चरणले चाहिँ फड्को मारिरहेको छ। अहोरात्रि खर्नु भएको छ प्रभाकर जनार्दन शर्मा प्रभाकर पूर्व अर्थमन्त्रीज्यू विकास र समृद्धिको सपना देखाइरहनु भएको छ, गरिरहनु भएको छ र चाहिँ पक्कै पनि अब हाम्रो रुकुमको जिल्लाको हक मात्रै नभई देशकै अब यही गतिमा जाने भने चाहिँ कायापलट हुन्छ जस्तो लाग्छ मलाई।
अलिकति यो नयाँ संरचना आइसकेपछि होइन, परिवर्तनको एउटा सवालहरू आए। यो माओवादी जनयुद्ध हुनुभन्दा अगाडि कस्तो थियो रुकुम?
माओवादी जनयुद्ध हुनुभन्दा अगाडि खास चाहिँ त्यहाँ भौगोलिक हिसाबले निकै विकटता हुँदाखेरि त्यहाँ चाहिँ घोरेटा बाटोहरू पनि थिएनन्, खानेपानीको यावत समस्याहरू थिए, धारा पँध्याराहरूको समस्या थिए, सिँचाइका समस्याहरू थिए, स्वास्थ्य चौकीका समस्या थिए, यावत समस्याहरू थिए। जब चाहिँ अहिले शान्ति पिरियडमा 62-63 आइसकेपछि हामीले चाहिँ एउटा अभिभावक पाएको छौँ प्रभाकर कमरेडलाई। उहाँले चाहिँ रुकुमको हकमा कायापलट गर्नुहुन्छ भन्ने हामीलाई विश्वास भरोसा पनि छ। भने एउटा रुकुमको नेतृत्व मात्रै नभई सिङ्गो नेपालको एउटा डाइनामिक नेतृत्व हो भन्ने मलाई चाहिँ बुझाइ छ। उहाँले एउटा काम नै गरेर देखाउनु भएको छ। ऊर्जाको क्षेत्रमा चाहिँ 18 घन्टा लोड सेटिङलाई चाहिँ उहाँले चाहिँ अधिकतमभन्दा अधिकतम चाहिँ कम चाहिँ गराएको सबैलाई जानकार नै छ।
रुकुमको सवालहरू कुरा गर्दा गर्दै अब हामीले चाहिँ लगभग केही कुराहरू छोटो समय भइसकेको अवस्था छ, टाइम एकदम लगभग केही समय छोटो छ। अलिकति तपाईँ एउटा राजनीतिक बाटोतिर आइसकेको माओवादी पृष्ठभूमिको भएको कारणले गर्दा माओवादीहरू अहिले पछिल्लो चरणमा विवादित भएको अवस्था देखिन्छ। खास कारण के यसमा चाहिँ तपाईँको मनमा लागेको कुरा, यो कारणले कसरी चाहिँ माओवादीको व्यवस्थाहरू बिग्रिँदैछ होइन, कसो कारणले चाहिँ के कसरी बिग्रिएको छ, यसको विषयमा के छ तपाईँको भन्नु?
हो, यस तपाईँले एकदम समय सान्दर्भिक एकदम गजबको कुरा सुन्नुभयो। म चाहिँ तपाईँको क्वेसनदेखि म प्रभावित पनि भएँ। माओवादी आन्दोलन हिजो एउटा चाहिँ पार्टी सिस्टममा थियो, पद्धतिमा थियो, नीतिमा थियो, विधिमा थियो। जब शान्ति पिरियड यता आइसकेपछि हाम्रा माओवादी आन्दोलनका साथीहरूका चाहिँ विभिन्न खालका चाहिँ महत्त्वाकांक्षा बढ्दै जाने सवालमा चाहिँ त्यो भएको महत्त्वाकांक्षा बढ्दै जाने सवालमा चाहिँ आफ्नो एउटा पद पोस्ट र जिम्मेवारीको लागि उहाँहरूले चाहिँ पार्टीलाई ध्रुवीकरण गर्नुभयो, विभाजन गर्नुभयो, आफू आफू चोइटेर जानुभयो, टुटफुट भएर जानुभयो। आज माओवादी आन्दोलन त्यही टुटफुटको आज ब्याज चाहिँ युवातीहरूमा चाहिँ अरू शक्तिहरूले चाहिँ उठाइरहेको छन्। अझै पनि मेरो सल्लाह सुझाव माओवादी आन्दोलनहरू अब एकरूपता जानुपर्छ, एउटा मुद्दालाई चाहिँ क्लियर बनाएर जानुपर्छ। अब आफ्नो ठाउँमा चाहिँ क्षमा याचना गरेर रियलाइज गरेर चाहिँ माओवादी आन्दोलन फेरि एकाबद्ध ढङ्गले चाहिँ अगाडि बढ्यो भने मात्रै देशमा माओवादी आन्दोलन मात्रै सुशासन, विकास र समृद्धिको लहर ल्याउन सक्छ भन्ने मेरो भन्ने सुझाव छ।
खास बिग्रिनु कारण कसको कारण, कुन नेतृत्वको कारणले बिग्रेको, तपाईँको मूल्याङ्कनमा कस्तो खालको छ, कुन नेतृत्वलाई चाहिँ दिनुहुन्छ तपाईँ?
याज होलमा चाहिँ भन्दा यो पार्टी बिग्रिनुको कारण हाम्रो प्रदेशदेखि जिल्लादेखि पालिका स्तरको नेतृत्वबाट चाहिँ त्यो कुनै पनि हालतमा चाहिँ बिग्रिएको छैन। तलको टिमले चाहिँ निर्देशन, माथिको टिमले निर्देशन गरे मानेको छ, सल्लाह सुझाव लिएको छ। जो टप लेभलका साथीहरू हुनुहुन्छ हाम्रो चाहिँ पोलिट ब्युरो सदस्य साथीहरू अथवा चाहिँ थाई कमिटीका साथीहरूबाट नै बिग्रिएको चाहिँ बुझिन्छ। हिजोको स्थितिमा हेर्दाखेरि हिजो चाहिँ जो विभिन्न किसिमका दुर्घटना विप्लव कमरेड चाहिँ उता जानुभयो, किरण कमरेड पनि छुटेर जानुभयो, लगायत युवा त्योहरूमा चाहिँ हाम्रो अहिले जुन माओवादीभित्रको संस्थापक पक्षलाई विभिन्न काम गर्न जब हामी भइरहेछ यो सबै टुटफुटको श्रृङ्खलाको कारणले गर्दा चाहिँ हामी कमजोर हुन पुगेको हो। धेरै मान्छेले चाहिँ हामीलाई चाहिँ दक्षिणपन्थी शक्तिहरूले चाहिँ जताततैबाट चाहिँ चपेटामा पार्न खोजेको बुझिन्छ। अब यो माओवादी आन्दोलन अथवा माओवादीलाई चाहिँ सशक्त र बलियो बनाउनको लागि सबै माओवादी ध्रुवीकरणहरू एकरूपताको साथ अगाडि बढेर मात्रै यो देशमा विकास र समृद्धिको सम्भावना छ भन्ने मेरो विश्वास छ।
हुन्छ, हामी अन्तिममा आइसकेका छौँ। अब अन्तिममा आउँदा आउँदै अब हामी छुट्नुपर्ने हुन्छ। हामी बिदा हुनु पूर्व तपाईँको मनमा लागेका कुरा र मैले सोध्न भुलेका केही कुराहरू छ भने भन्न सक्नुहुन्छ यति बेला।
अब विशेष गरी म चाहिँ पहिलो प्रारम्भिक अवस्थामा चाहिँ गोर्खा टिभी सञ्चालक तेजवीर विशीले चाहिँ मलाई चाहिँ महत्त्वपूर्ण कार्यक्रममा बोलाएर चाहिँ मेरो मनका विचार भावनालाई र अहिलेको समसामयिक राजनीतिको विषयमा छलफल इन्भल्भ गराउनलाई विशेष विशेष धन्यवाद। र यो कुराको विषयमा चाहिँ म श्रोतावृन्दहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सल्लाह सुझाव, रचनात्मक सल्लाह सुझावबाट नै हामी चाहिँ अगाडि बढ्ने मौका पाउनेछु। अब चाहिँ त्यही हो मेरो विशेष गरी।
हस्, धन्यवाद। दर्शकबिन, हामी यति बेला रुकुम पश्चिमका साथी जेबी ज्वालासँग चाहिँ विशेष कुराकानी गऱ्यौँ र आजको एक विशेष छलफलपछि तपाईँले पनि केही कुराहरू बुझिसक्नुभयो होला, आफ्ना केही मनमा लागेका कुराहरू पनि देखिसक्नु भएको होला। पक्कै पनि आफ्ना मनमा लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, हामी फेरि पनि अर्को केही विषयवस्तु लिएर आउनेछौँ र आजको बसाइ र आजको यस समयबाट म तेजवीर विशीलाई पनि बिदा दिने अनुमति चाहन्छु र तपाईँको साथ शुभ रहोस्। नमस्कार।